हामी जस्तो सोच्छौँ उस्तै बन्छौँ। नमस्कार। एक दिन बुद्धको आश्रममा एक व्यक्ति आउँछ र सोध्छ, गुरुवर, हामी कसैको वियोगमा किन दुखी हुन्छौँ? के कुराले हाम्रो दिल दुख्छ? हामीलाई के कुराले छेक्छ? पीडा हुन्छ किन? यस्तो सुनेपछि बुद्धले जवाब दिन्छन्, प्रिया, तिम्रो छोरा छ? छ नि हजुर। अनि तिम्रो आफन्तको छोरा छ? छ हजुर, छ। यस्तै तिम्रो छिमेकीको छोरा छ? हजुर, अवश्य छ। अनि त्यो व्यक्ति जसलाई तिमीले व्यक्तिगत रूपमा चिन्दैन उसको पनि छोरा छ? छ गुरुवर, छ। मैले चिन्दै नचिन्ने व्यक्तिको पनि सन्तान छ, छोरा छ। त्यसपछि बुद्धले गम्भीर हुँदै भन्छन्, मानिलिऊ कि एक दिन तिम्रो छोरा मर्यो, त्यो बेला तिमीले कस्तो लाग्छ? ला, के कुरा गर्नुभएको? आफ्नो सन्तान मरेको त म कल्पनासम्म पनि गर्न सक्दिनँ नि। यस्तो त हुँदैन होस्, यदि भइहाल्यो भने म त पागल हुन्छु होला। ल ठिक छ नि, मानिलिऊ तिम्रो आफन्तको छोराको मृत्यु भयो, तिमीलाई कस्तो लाग्छ? उसले जवाब दियो, गुरुवर, सायद आफ्नो सन्तान मर्दा जस्तो त नहोला, तर आफन्तकै सन्तान मर्दा पनि मलाई दुःख र शोक भने अवश्य लाग्छ नि। ल ठिक छ, मलाई बताऊ, यदि तिम्रो छिमेकीको सन्तान मर्दा तिमीलाई कस्तो लाग्छ? छिमेकीको सन्तान मर्दा पनि दुःख त हुन्छ नि हजुर, तर आफ्नै दाजुभाइको सन्तान मर्दा जस्तो दुःख हुँदैन। अनि तिमीले जसलाई चिन्दै चिनेको छैनौ, मान कि चिन्दै नचिनेको छोराको मृत्यु भयो भने अब तिमीलाई के फरक पर्छ? अब आफूले चिन्दै नचिनेको मान्छेको सन्तान मर्दा त के फरक पर्छ र हजुर? कुनै खास असर नपर्ला। बुद्धले लामो सास तान्दै भन्छन्, प्रिया, उसो भए मलाई भन त, तिमी दुखी हुने कि नहुने भन्ने कुरा केमा भर पर्ने रहेछ? त्यो मानिस एकछिन गम्भीर भयो र भन्यो, गुरुवर, हाम्रो दुःख हामीले आफूसँग राख्छौँ कि आफूभन्दा टाढा राख्छौँ भन्ने कुरामा निर्भर गर्दो रहेछ। मेरो छोरा नजिक छ, अर्थात् मेरो छोरा मेरो नजिक राख्छु, त्यसैले उसको वियोगले, उसको मृत्युले मलाई निकै पीडा दिन्छ। जब जब म निकटतालाई टाढा बनाउँदै जान्छु, मेरो दुःखको लेभल पनि कम कम हुँदै जाँदो रहेछ। जसरी कि मैले मेरो छोराको सट्टामा अर्को छोरामा सार्दै गएँ, त्यति त्यति नै मेरो दुःख कम हुँदै गयो। यदि सुनेपछि बुद्धले फेरि प्रश्न गर्छन्, प्रिया, के तिम्रो छोरा कहिले नदीतिरको बालुवामा खेल्ने गरेको छ? खेल्छ नि हजुर, किन नखेल्नु, बच्चा हो, उसले नदी छेउको बालुवामा नयाँ घर, घोडा, खेल्ने कुरा बनाउँछ नि। मानिलिऊ नदीले त्यो दरबार बगाएर लगिदियो, छोरा यो घटनाले रुन्छ कि रुँदैन? आफूले बनाएको बालुवाकै घर भए पनि नदीले बगायो भने त रोइहाल्छ नि। ल ठिक छ, छोरा त रुन्छ, तिमी रुन्छौ त? ला, म किन रुनु नि, केटाकेटी पो त्यो बालुवाको घरलाई पनि साँच्चीकै घर सम्झन्छन् र त्यसको विनाश हुँदा रुन्छन्, तर म त हुर्किसके पाको मान्छे हो नि, मलाई थाहा छ बालुवाको घर सधैँभरिको लागि होइन भनेर, यो केही बेरमा विनाश हुन्छ भनेर। त्यसपछि बुद्धले मुस्कुराउँदै भन्छन्, सायद तिमीले कुरा बुझ्यौ होला। मित्रहरू, हामीलाई सांसारिक कुराहरूले दुःख बनाउँछौँ, किनकि यिनीहरूलाई साँचो ठान्छौँ र यिनीहरूसँग नाता जोडिन्छ। जब हामीलाई थाहा हुन्छ कि यी सबै अस्थायी हुन्, तब हामीलाई कुनै पनि सांसारिक घटनाले दुःखी बनाउन सक्दैन। यी सबैका हामी साक्षी बन्छौँ। हामीलाई दुःखी बनाउने हाम्रो भ्रमले हो। जब हामी भ्रमबाट माथि उठ्छौँ र दुःखले पनि मत्याउँदैन, सुखले पनि अत्याउँदैन। मित्रहरू, यहाँनिर सुन्दर जेन कथा जोड्न मन लाग्यो। एक जेन मास्टरलाई उनका शिष्यले सुन्दर कप उपहार दिए। कप साँच्चीकै सुन्दर थियो। सातवटै इन्द्रेणी रङहरूले बनेका बुट्टाहरूले त्यसलाई छुट्टै अनुपमतासँग जोडिएको थियो। उनको आश्रममा आउने सबै व्यक्तिहरूलाई यो कपको बारेमा बताउने गर्थे र प्रत्येक पल उनी आफ्ना शिष्यसँग कृतज्ञ हुने गर्थे, जसले यति धेरै यति सुन्दर कप उपहार दिएका थिए। हरेक दिन त्यो जेन मास्टरले जब त्यो कपमा ग्रिन टी पिउने गर्थे, तब त्यो कपलाई एक हातले उचालेर बडो गहन कुरा गर्ने गर्थे।
उनले भन्थे, कप सुन्दर छ, तर के गर्नु, यो कप पहिले फुटेर आएको छ। यति राम्रो एउटा दागसम्म पनि नभएको कपलाई किन पहिले फुटेर आएको छ भनेर शिष्य गुरुको कुरा सुनेर अनौठो मान्थे। एक दिनको कुरा हो, आश्रममा आएको एक व्यक्तिले त्यो कप हातमा उचालेर हेर्ने क्रममा अनब्यालेन्स भएर भुइँमा खस्छ। भुइँमा खसेको त्यो कप सयौं टुक्रामा फुट्छ। जब कप फुट्यो, मित्रहरू, सबै शिष्यहरू र आगन्तुकहरू निकै डराउँछन्, अब के हुन्छ, गुरुले साँच्चै नराम्रो मान्ने भए भनेर सबैजना चिन्तित हुन्छन्। तर मित्रहरू, गुरु शान्त रहन्छन्। उनले ती फुटेको कपका टुक्राहरूलाई हेर्छन् र भन्छन्, ठिकै छ, यसलाई अब कुच्चो लगाएर व्यवस्थापन गरौँ। उनले नजिकै रहेको कुच्चोलाई लिएर फुटेको कपका टुक्राहरूलाई बढार्न थाल्छन्। मित्रहरू, कहिलेकाहीँ जीवन भने जस्तो हुँदैन। हाम्रा सपनाहरू, हाम्रा इच्छा आकाङ्क्षाहरू यही कथाको कप जस्तै सयौं टुक्रामा चकनाचुर भएर सपना टुक्रिएसँगै हाम्रो मन पनि चिराचिरा पर्छ। तर बुझौँ कि संसारमा कुनै पनि कुरा सदाबार अजर अमर रहँदैन। मिलनपछि बिछोड, जन्मपछि मृत्यु, प्राप्तिपछि नाश, यी स्वाभाविक प्रक्रिया हुन्। आफूसँगै जे छ त्यसमा खुसी हुन सक्नुभयो भने तपाईँ 50% खुसी हुन सिक्नुभयो। आफूले जे गुमाउनुभयो त्यसमा पनि खुसी हुन सिक्नुभयो भने तपाईँ 100% खुसी हुन सिक्नुभयो। त्यो मानिस जो आफूलाई प्राप्त कुरामा कृतज्ञ हुन्छ ऊ धेरै जसो मानिसभन्दा अगाडि हुन्छ। तर त्यो मानिस जसले जानेको छ कि आफूलाई प्राप्त चिजले सधैँभरि आफूसँग रहिरहँदैन, ऊ आफैभन्दा अगाडि हुन्छ। सधैँ दोस्रो खालको मानिस बन्ने कोसिस गरौँ। मित्रहरू, धेरै समय अगाडिको कुरा हो। एक किसानले आफ्नो खेतमा काम गरिरहेका थियो। त्यही बेलामा उसले महँगो मूल्य तिरेर किनेको घोडा उसको घरबाट एकाएक भागेर गायब हुन्छ। यसरी त्यत्तिको पैसा हालेर किनेको घोडा गायब भएपछि उसका छिमेकीहरू उसको घरमा जम्मा हुन्छन् र ऊप्रति सहानुभूति देखाउँदै भन्छन्, बिचरा दाइलाई कति पिर परेको होला है घोडा हराउँदा। साँच्चै योभन्दा खराब कुरा के हुन सक्छ र एउटा किसानको लागि? किसानले सहज जवाब दिन्छ, अँ सायद होला। भोलिपल्ट त्यो हराएको घोडाले अरू तीनवटा थप जङ्गली घोडाहरू लिएर किसानको घरमा फर्किन्छन्। यो खबर थाहा पाएका छिमेकीहरू फेरि उसको घरमा आइपुग्छन् र भन्छन्, ओहो दाई, तपाईँको त भाग्य नै चम्क्यो, एउटा घोडाको सट्टामा घरमा तीन तीनवटा घोडा सित्तैमा आए नि। किसानले सहज भावमा उत्तर दिन्छन्, अँ सायद होला। केही दिनपछि थाहा हुन्छ कि किसानको छोरा नदाएको जङ्गली घोडा माथि चढ्न खोज्दा लडेर उसको दुवै खुट्टा भाँचिन्छन्। यो खबर थाहा पाउने बित्तिकै छिमेकीहरू दौडिँदै किसानको घरमा आइपुग्छन्। हरे, के दशा लागेको होला, भएको एउटा छोरा तैपनि दुवै खुट्टा भाँचिन्छन्, योभन्दा दुर्भाग्य के हुन सक्ला र है। किसानले छिमेकीतिर हेर्दै सहज भावमा भन्छन्, अँ सायद होला। यो घटना घटेको 2-4 दिनपछि नै विद्रोहीहरू आफ्नो आर्मीमा भर्ती गर्नको लागि नौजवान खोज्दै खोज्दै त्यस गाउँमा आइपुग्छन्। सबैको जवान छोराछोरीलाई उनीहरूले युद्ध लड्नको लागि लैजान्छन्, तर त्यो किसानको छोरालाई भने लैजाँदैन। कारण थियो कि उसको दुवै खुट्टा भाँचिएको थियो। यो कुरा थाहा पाएर फेरि छिमेकीहरू उक्त किसानको घरमा आउँछन् र बधाई दिँदै भन्छन्, ओहो दाई, तपाईँको छोरोको खुट्टा भाँचिनु त उसको भाग्य पो रहेछ, उसलाई युद्धमै जानु परेन नि, कस्तो खुसीको कुरा है। यो चोटि पनि किसानले आफ्नो पुरानै उत्तर दोहोऱ्याउँछ, अँ सायदै होला। मित्रहरू, नेपाली चलनचल्तीमा भन्ने गरिन्छ नि, सुखमा नमातिनु, दुःखमा नआत्तिनु। माथिको कथाले पनि हामीलाई कहिले उत्पताई दुखी हुने र कहिले उत्पताई खुसी हुनको सट्टा जीवनका प्रत्येक आरोह अवरोहलाई विचलित नभइकन सहज ढङ्गले आत्मसात गर्नको लागि प्रेरणा दिन्छ। बुझ्नुपर्ने कुरा के हो भने जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि हुन्छ। सुख र दुःख अलग अलग पाटो होइनन्। हामीलाई थाहा छ कि एउटा सिक्का त्यसको दुईवटा पाटोहरू मिलेर बनेको हुन्छ। हामीले सिक्काबाट एक भाग मात्र अलग गर्न सक्दैनौँ। यदि अलग गरि नै हाल्यो भने पनि त्यो अब सिक्का रहँदैन। जसरी सिक्काका दुई पाटोहरू अलग अलग होइनन्, यी एक अर्कासँग अन्तर सम्बन्धित हुन्छन्, यसरी नै दुःख सुख, सफलता असफलता, प्रगति दुर्गति, माया घृणा पनि अलग अलग होइनन्। यी सबै एकअर्काका परिपूरक हुन्। रात छ र त हामीलाई दिनलाई चिन्छौँ। यदि दिन मात्र हुन्थ्यो भने सायद यसलाई हामीले चिन्दैनथ्यौँ होला।
जब अशान्तिको सामना गर्छौँ अनि मात्र बल्ल हामीलाई थाहा हुन्छ कि शान्ति के रहेछ भनेर। जब हामी बिरामी पर्छौँ अनि बल्ल हामीलाई थाहा हुन्छ कि स्वस्थ के रहेछ भनेर। मेरो भनाइको तात्पर्य के हो भने यो दुनियाँ एक प्याराडक्स हो, जुन एक अर्काको विपरीत ध्रुवहरू मिलेर बनेको हुन्छ। तातो, चिसो, अग्लो, होचो, कालो, गोरो, मोटो, पातलो यी सुन्दा विपरीत जस्तो लागे तापनि यी दुवै एक अर्काका परिपूरक हुन्। विपरीतार्थको गुणहरूले भरिएका हुनाले जब हामीले सुखको आशा गर्छौँ, दुःख पनि हाम्रो पछि पछि आइरहेको हुन्छ। जब हामीले मायाको अपेक्षा गर्छौँ, मायासँगै घृणा पनि आइरहेको हुन्छ। सायद तपाईँले ख्याल गर्नुभएको होला, तपाईँलाई सबसे अधिक घृणा गर्नेले उसैले गर्छन् जसले तपाईँलाई अधिक माया गर्ने गर्थ्यो कुनै बेला। तसर्थ जीवनमा जे हुन्छ त्यसलाई खुल्ला दिलले स्वीकार गर्नुहोस्। दुःख पर्यो ठिक छ, सुख पर्यो ठिक छ, सम्मान मिल्यो ठिक छ, सम्मान मिलेन ठिकै छ। यहाँ सबै कुरा हाम्रो नियमअनुसार चल्छ भन्ने छैन। जे चल्छ आफ्नै नियमअनुसार चल्छ। यहाँ सबै कुरा हाम्रो नियमअनुसार चल्छ भन्ने छैन। जे चल्छ आफ्नै नियम अनुसार चल्छ। हरेक कुरालाई आत्मसात गरौँ भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू, बायोग्राफीहरू र तपाईँको जीवन बदल्ने नयाँ नयाँ अपडेटेड भिडियोहरू लिएर आउने बाचाको साथ अहिलेलाई भने यहाँहरूबाट छुट्टिन्छु। हस् त, तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।